फेरि निर्मलाहरू उखुबारीमा राक्षसको शिकार भइरहनेछन्, कोपिलामै निमोठिनेछन् फुलहरू। त्यति बेला निर्मलाले क्षमा गर्ने छैन।
अरूलाई दोष दिएर उम्किन नखोज्नुहोस्, पानीमाथि कोही पनि उभानो हुँदैन। पानीमाथि कोही पनि उभानो हुँदैन। देश बुढो हुँदैन, माया पुरानो हुँदैन, राष्ट्र अनि राष्ट्रियता सानो हुँदैन।
दैवले किन देख्न सक्दैन झिँगटी र फुसले बारेको मझेरीमा चुलो बलेको, महाजनले हडपेर बाँकी रहेको जग्गामा चारवटा खाँबो ठडाएर पराल बेरेको गुँडमा बचेराले चारोको हाहाकार गरेको बेला किन आँधी पठाउँछ तहस नहस बनाउन?
तिम्रो घर राजधानीमा, मेरो घर गाउँमा, तिमी ठुलो तिम्रो ठाउँमा, म मेरो ठाउँमा। म मरेको खबर सुन्दा राम्रै भो नभन्नु, म मरेको खबर सुन्दा राम्रै भो नभन्नु, म मरेको खबर सुन्दा राम्रै भो नभन्नु, तिमीले पनि आउनै पर्छ म जलेको ठाउँमा।
काया छुट्टिएर भड्किएको आत्माले कहिले शान्ति पाउला? काया छुट्टिएर भड्किएको आत्माले कहिले शान्ति पाउला? त्यो उखुबारी बाघले झम्टिएको बाछो जस्तै अललिएको त्यो कहाली लाग्दो समय।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।
अब म तपाईँको बिचमा केही रचना वाचन गर्छु। यी मेरा रचनाहरू हालै चाहिँ कोरेको त होइन, अलिकति पहिला 7-8 वर्ष, 6-7 वर्षभन्दा पहिला नै लेखिएका छन्। यो कोठा पनि यति गर्मी नहुँदो रहेछ, त्यो फिल भइरहेको छ मलाई। देश बुढो हुँदैन, माया पुरानो हुँदैन। म राजनीतिबाट सुरु गर्छु गजल। देश बुढो हुँदैन, माया पुरानो हुँदैन, देश बुढो हुँदैन, माया पुरानो हुँदैन, राष्ट्र अनि राष्ट्रियता सानो हुँदैन, राष्ट्र अनि राष्ट्रियता सानो हुँदैन, देश पुरानो हुँदैन, माया देश पुरानो हुँदैन, माया देश बुढो हुँदैन, माया पुरानो हुँदैन। वचन लगाउनु पहिले यति सोचिदिनुहोस्, वचन लगाउनु पूर्व यति सोचिदिनुहोस्, वचन लगाउनु पूर्व यति सोचिदिनुहोस्, मन पत्थर हुँदैन, मुटु अचानो हुँदैन। वचन लगाउनु पूर्व यति सोचिदिनुहोस्, मन पत्थर हुँदैन, मुटु अचानो हुँदैन, देश बुढो हुँदैन, माया पुरानो हुँदैन। अरूलाई दोष दिएर उम्किन नखोज्नुहोस्, अरूलाई दोष दिएर उम्किन नखोज्नुहोस्, पानीमाथि कोही पनि उभानो हुँदैन, पानीमाथि कोही पनि उभानो हुँदैन, देश बुढो हुँदैन, माया पुरानो हुँदैन, राष्ट्र अनि राष्ट्रियता सानो हुँदैन। यो मेरो पहिलो गजल। दोस्रो गजल, वृद्ध आश्रम पुग्दा पनि आमा घरबाट, वृद्ध आश्रममा पुग्दा पनि आमा घरबाट, थोप्पा आँसु झरेन सन्तानको नजरबाट, थोप्पा आँसु झरेन सन्तानको नजरबाट, वृद्ध आश्रममा पुग्दा पनि आमा घरबाट। मेरो पुरै बस्ती पखाला लागेर मर्छ, म कर्णालीको मान्छे, मेरो पुरै बस्ती पखाला लागेर मर्छ, मेरो पुरै बस्ती पखाला लागेर मर्छ, राज्य धनीलाई बचाउँछ क्यान्सरबाट। मेरो पुरै बस्ती पखाला लागेर मर्छ मित्रहरू, मेरो पुरै बस्ती पखाला लागेर मर्छ, राज्य आफ्नालाई बचाउँछ क्यान्सरबाट। केपी शर्मा ओलीको स्वास्थ्य उपचारका लागि हामीले सायद 20 करोड, एराउन्ड 20 करोड खर्च गरिसकेका छौँ। एउटा मात्र उदाहरण, मृत्युदण्डको फैसला सुनाउँदा पनि, मृत्युदण्डको फैसला सुनाउँदा पनि सुकरात डराएका थिएनन् जहरबाट। सत्यको कुराको पक्षमा बोल्ने मान्छे केही गर्दा पनि डराउँदैन रहेछन् भन्ने पनि यहाँ मैले समावेश गरेको हो। तिमी महलभित्र अभावका कुरा गर्छौ जोशी सर, तिमी महलभित्र अभावका कुरा गर्छौ, तिमी महलभित्र अभावका कुरा गर्छौ, यता बर्सात रोक्न मुस्किल छ, मुस्किल छ, यता बर्सात रोक्न मुस्किल छ खरबाट, वृद्धाश्रम पुग्दा पनि आमा घरबाट थोप्पा आँसु झरेन सन्तानको नजरबाट।
अब अर्को गजल। तिम्रो घर राजधानीमा मेरो घर गाउँमा,
तिम्रो घर
राजधानीमा मेरो घर गाउँमा, तिमी ठुलो तिम्रो ठाउँमा म मेरो ठाउँमा। तिम्रो घर राजधानीमा मेरो घर गाउँमा, तिम्रो घर राजधानीमा मेरो घर गाउँमा, तिमी ठुलो तिम्रो ठाउँमा म मेरो ठाउँमा।
तिमी ठुलो कडा कडा अलि ढिलो।
म मरेको खबर सुन्दा राम्रै भो नभन्नु, म मरेको खबर सुन्दा राम्रै भो नभन्नु, म मरेको खबर सुन्दा राम्रै भो नभन्नु, तिमीले पनि आउनै पर्छ मजलेको ठाउँमा, तिमीले पनि आउनै पर्छ मजलेको ठाउँमा, मजलेको ठाउँमा।
मजाले ठाउँमा।
बरु आटो खाइन्छ,
बरु
बरु आटो खाइन्छ, फाटो लाइन्छ, पैसा भन्दै इज्जत फाल्दै परिँदैन पाउमा, तिम्रो घर राजधानीमा मेरो घर गाउँमा। आँसु झार्ने नुन बार्ने मलामी भई जाने, आँसु झार्ने नुन बार्ने मलामी भई जाने, यति नै हुन् मर्दा मिल्ने सम्पत्तिको नाउँमा, यति नै हुन् मर्दा मिल्ने सम्पत्तिको नाउँमा। तिम्रो घर राजधानीमा मेरो घर गाउँमा, तिमी ठुलो तिम्रो ठाउँमा म मेरो ठाउँमा।
कडा कडा ढिला अलि ढिला।
अर्को गजल छ, जिउनलाई नाटक गर्नै पर्छ यार,
कसलाई?
जिउनलाई नाटक गर्नै पर्छ यार। तपाईँ कतिपय साथीहरू एउटा कार्यक्रम छ भनेर आउनु भएको छ कि, कहीँ भेट्न जानु छ भनेर आउनु भएको छ कि, केही न्यु पारेर आउनु भएको छ कि, तर सत्य अर्को हुन्छ, व्यवहारमा अर्को देखिन्छ। त्यसैले जिउनलाई नाटक गर्नै पर्छ यार, जिउनलाई नाटक गर्नै पर्छ यार, अर्कोतिर विश्वास छर्नै पर्छ यार। महलमा बसे पनि झुपडीमा बसे पनि,
महलमा बसे पनि झोपडीमा बसे पनि
एक दिन त आखिर सबैले मर्नै पर्छ यार, एक दिन त आखिर मर्नै पर्छ यार, जिउनलाई नाटक गर्नै पर्छ यार। बादलले जति जति आकाश चुमे पनि, बादलले जति आकाश चुमे पनि आखिर पानी बनेर झर्नै पर्छ यार, आखिर पानी बनेर झर्नै पर्छ यार। दुःखका हुन् या चुनौतीका हुन् देवी सर, दुःखका हुन् या चुनौतीका हुन्, जिन्दगीमा जङ्गार तर्नै पर्छ यार, जिन्दगीमा जङ्गार तर्नै पर्छ यार, जिउनलाई नाटक गर्नै पर्छ यार, अर्कोतिर विश्वास छर्नै पर्छ यार। पूर्णिमा प्रतिबिम्ब मैले कति वाचन गरेँ, म यो अन्तिम चाहिँ वाचन गर्छु है।
हुन्छ, एक दुईटा चारवटा।
किस्ता किस्तामा
किस्ता किस्तामा,
कम्तीमा चारवटा हो, बढीमा जति सुनाए पाइन्छ।
किस्ता किस्तामा चाहिँ मैले सम्झे जति भन्छु है। माया प्रेम लाउँछन् किस्ता किस्तामा, माया प्रेम लाउँछन् किस्ता किस्तामा, मिलनका गीत गाउँछन् किस्ता किस्तामा, माया प्रेम लाउँछन् किस्ता किस्तामा, मिलनका गीत गाउँछन् किस्ता किस्तामा। छोडी जानेलाई म कसरी भुल्न सकु, छोडी जानेलाई म कसरी भुल्न सक्छु, छोडी जानेलाई म कसरी भुल्न सक्छु, यादहरू बनेर आउँछन् किस्ता किस्तामा, मायाका गीत गाउँछन् किस्ता किस्तामा। मैले यति नै सम्झेँ, यो चाहिँ अन्तिम गजल वाचन गर्छु। अब तपाईँले सम्झाइदिनु भएकोमा धन्यवाद छ।
गरेको छ।
अन्तिम गजल चाहिँ यो अन्तिम पनि मर्ने मर्ने जस्तो रहेछ। मलामीको लागि निम्ता गरिँदैन, मलामीको लागि निम्ता गरिँदैन, मर्ने बेलामा खबर गरेर मरिँदैन, मर्ने बेलामा खबर गरेर मरिँदैन, मलामीका निम्ति मलामीको लागि निम्ता गरिँदैन। मनभन्दा ठुलो भाँडो के छ र दुनियाँमा, मनभन्दा ठुलो भाँडो के छ र दुनियाँमा, जति कुरा राख्दा पनि भरिँदैन, जति कुरा राख्दा पनि भरिँदैन, मनभन्दा ठुलो भाँडो के छ र दुनियाँमा, जति माया राख्दा पनि भरिँदैन। यसो भने हुन्छ। हजारौँ छिमेकीले नबिर्सिनु हाम्रो वीरता, छिमेकीले नबिर्सिनु हाम्रो वीरता, विश्वको कुनै शक्ति सामु डरिँदैन हामी, किनभने अब कसैको चाहिँ अन्डरमा नबसेको देश किन डर्ने होइन। त्यसैले मलामीको लागि निम्ता गरिँदैन, मर्ने बेलामा खबर गरेर मरिँदैन, छिमेकीले नबिर्सिनु। मैले यति नै वाचन गरेँ।
अब कवि मोहराज शर्मालाई आफ्ना केही महत्त्वपूर्ण विचारसँगै आफ्ना कविताहरू राख्नु।
धन्यवाद। अरू धेरै नबोलौँ। मैले केही कविताहरू, मैले कविता लेख्छु, कविता भयो भएन त थाहा छैन, तर लेख्छु, कविता लेख्छु भन्छु। मैले केही कविता सुनाउँछु।
मैले लेख्ने कविता हुन्छन् हुँदैनन्, कविता भयो भएन, लयमा छ छैन भन्ने कुरा तपाईँले भनिदिनु होला। मैले कहिले त्यो त्यस्ता बखतहरूले, त्यस्ता सन्दर्भहरूले, त्यस्ता घटनाक्रम परिस्थितिहरूले लेख्न प्रेरित बनाउँछ अनि तिनै कुराहरू मैले लेख्छु। मैले अस्ति भर्खर मात्रै तराईमा हावाहुरीले ठुलो धनजनको क्षति भयो, त्यो सन्दर्भमा त्यही बेला त्यसको भोलिपल्ट मैले एउटा कविता लेखेको थिएँ। मैले केही सन्दर्भहरू सम्झाउँछु आज तपाईँहरूलाई। दैवको दुश्मनी। दैवले किन देख्न सक्दैन झिँगटी र फुसले बारेको मजेरीमा चुलो बलेको। दैवले किन देख्न सक्दैन झिँगटी र फुसले बारेको मझेरीमा चुलो बलेको। महाजनले हडपेर बाँकी रहेको जग्गामा चारवटा खाँबो ठडाएर पराल बेरेको गुणमा बचेराले चारोको हाहाकार गरेको बेला किन आँधी पठाउँछ तहस नहस बनाउन, पैतालो हाल्न आफ्नै नामको लालपुर्जो नभएको जाबो जोतासँग, पैतालो हाल्न आफ्नै नामको लालपुर्जा नभएको जाबो जोतासँग कुन इख पालेर दैवले खेदिरहन्छ। अस्ति भर्खर त हो शीतलहरको बहानामा अघिल्लो हुरीमा जोगिएका छिमेकीको काख रित्याएको, त्यही शोकमा आँसु बगाउँदै गरेको थाहा हुँदाहुँदै मध्यरातमा किन चक्रवात पठाएको मेरो बस्तीमा। कुनै दिन सग्लो बाँच्न नसकेको जाबो सडक छापसँग किन यत्रो दुश्मनी। गएको बर्खा त हो बस्तीमा बाढी हुलेर निमोठिएका भतिज कमल बिसाउने भुइँसम्म नहुँदा कोसीमा बगाएको। शोकमा बाँच्न बानी परेको ठानेर, शोकमा बाँच्न बानी परेको ठानेर यामै पछि झुपडीको बस्तीमा नरसंहार मचाउने ए दैव, त विरुद्ध जन्मकैदको सजाय माग्दा विषय न्याय माग्न कुन अदालत जाउँ। यामै पछि झुपडीको बस्तीमा नरसंहार मचाउने ए दैव, त विरुद्ध जन्मकैदको सजाय माग्दा विषय न्याय माग्न कुन अदालत जाउँ। हामी तराईका खबर यस्तै पढिरहन्छौँ। कहिले दाइजोको नाममा बुहारी जलाइएका खबर हुन् अथवा प्रकृतिले पारेका विपत्ति र अप्ठ्याराहरूका खबर हुन्। हामीले यस्ता दुःखद खबरहरू बारम्बार नचाहेर पनि पढिरहेका हुन्छौँ। त्यसैमध्येको एउटा कविता थियो यो। मैले अर्को एउटा घटनाक्रम सम्झाउँछु। निर्मला पन्त, कतिपयले त यो कविता पढ्नु भएको र सुन्नु भएको पनि हुनसक्छ। भड्किएको निर्मलाको आत्मा, काया छुट्टिएर भड्किएको आत्माले कहिले शान्ति पाउला? काया छुट्टिएर भड्किएको आत्माले कहिले शान्ति पाउला? त्यो उखुबारी बाघले झम्टिएको बाछो जस्तै अललिएको त्यो कहाली लाग्दो समय, गोडा फाटेर उनीको झिरले कहाँ हो कहाँ, कति हो कति, कति दुखेको मानौ दर्दको पराकाष्ठा अरू के होला। उम्किन खोज्दा खोज्दै महिषासुरसँग हारेको त्यो समय। सपना त हुन्छन् नि थिए मेरा पनि। समाजमा असुरहरूको बिगबिगी छ। अक्षत योनिमा दृष्टिपात गर्ने छाडा साँडेहरू कोइनेटो कुरेर उखुबारीमा ढलाइएका कैयन निर्मलाको कथाले दुर्गा बन्न चाहन्थे, रणचण्डी बनेर छातीमा त्रिशूल रोप्न चाहन्थे चण्ड मुण्डहरूको, तर हारे म। आमा तिमी नहार्नु, आमा तिमी नहार्नु, तिम्रो वात्सल्यता खोज्नेलाई, तिम्रो काख रित्याउनेलाई जबसम्म चिन्ने छैन दुनियाँले। आमा समयले सबुत माग्नेछ कुनै दिन। त्यसैले बलात्कृत समयको साक्षी मेरा पुस्तकका पान्नाहरू खुलिरहन दिनु। पापीसँग प्रतिकार गर्दा च्यातिएको चप्पलका तुनाहरू बेवारिसे नफ्याँक्नु गल्लीमा। जीवनको चक्र रोकिने कठोर समयमा छेउमा लडिरहेको, छेउमा लडिरहेर साथ दिने मेरो साइकल कसैलाई दान नदिनु। जबसम्म पहुँच र पैसाले निर्मलाको कौमार्य लिलामीको बडाबड भइरहनेछ। आमा, हिम्मत गर्नु, नहार्नु समयसँग र जतन गरेर राख्नु। अस्तित्व रक्षाको प्रतिरोधमा थाकेपछि सृष्टिको मूलथलो च्यातिएर लुछुप्पै परेको कुर्ताको फेरो। जबसम्म कुनै झुन्डको झन्डा ओढेर अदालत पस्ने न्यायमूर्तिको खरिद बिक्री रोकिने छैन, तबसम्म नबगाउनु मेरो अस्तु गङ्गामा। यदि हार्यौ भने तिमी, यदि हार्यौ भने तिमी पनि फेरि निर्मलाहरू उखुबारीमा राक्षसको शिकार भइरहनेछन्, कोपिलामै निमोठिनेछन् फुलहरू। त्यति बेला निर्मलाले क्षमा गर्ने छैन र आत्मा भड्किरहनेछ त्यो उखुबारी वरिपरि, आत्मा भड्किरहनेछ त्यो उखुबारी वरिपरि। निर्मलाको आत्माले शान्ति पक्कै पाएको छैन। हामीले तिनै बहानामा नेपथ्यमा कति कथाहरू भए होलान्, कति हुँदैछन् होला, तर पनि निर्मलाको आत्माले कुनै दिन न्याय पाओस् भन्ने कामना गर्न हामीले उठाउने आवाजहरू यिनै हुन्। हामीले लेख्ने कथाहरू, एउटा कलम चलाउनेले लेख्ने कुराहरू।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।